हुन्छ, नमस्कार। म चेवन बस्नेत, ठुलाघरे। मेरो घर सङ्खुवासभा, धर्मदेवी 9, कुपाङ्गु भन्छन्। आज मैले एउटा कविता लिएर आएको छु। तिहारका रोटीको सम्झना आयो। त्यो तिहारको बेलामा लेखे हुनाले त्यतिखेरका रोटीको सम्झना आएर मैले यो तिहारका रोटी भन्ने शीर्षकमा एउटा अब कविता लेखेको छु। मैले वाचन गरेर सुनाउँछु यहाँहरूलाई। कविताको शीर्षक छ तिहारका रोटी। ऊ ठुलो रोटी तिमी मजौला म सानो रोटी। ऊ ठुलो रोटी तिमी मजौला म सानो रोटी। कोही मसालेदार, कोही सोडादार, कोही फुलेका रसदार, शानदार। वास्तवमा सबै रोटी मेरा लागि बोइलर। वास्तवमा सबै रोटी मेरा लागि बोइलर। म मात्र लोकल ठर्रा झर्रा। म पछाडि त हेर्न लायकको मजौला नै हो। नेप्टिएकी भए नि, चेप्टिएकी भए नि, कम्तीमा थोरै गुलियो त छ। रोटी नै रोटीको माहौलभित्र म सानो रोटी मसलादार रोटी। रोटी नै रोटीको माहौलभित्र म सानो रोटी मसालेदार रोटी। सिपालुको हातमा सिपै ठुलो, सिपालुको हातमा सिपै ठुलो। चामलको पनि दामी नै हुन्छ, गहुँको पनि दामी नै हुन्छ, झन् कोदो र मकैको त मालामाल। फापरको रोटीले नि जसै पाउँछ, जौको रोटीले नि जसै पाउँछ। रोटीको त बयानै नगरौँ हजुर। पिज्जा, बर्गर, टोस्ट, पाउ, नान, अब यो रुमाली के के हो के के हो, पुरी, तन्दुरी, पराठा, भटुरा, बेड कति हो कति। घुमाएर बनाए पनि चेप्ट्याएर बनाए पनि आखिरी रोटी न हो। तावामा हाले पनि पातामा हाले पनि जे जसो गरे पनि म चेप्टिएकै हुन्छु, नेप्टिएकै हुन्छु। म सानो रोटी मसालेदार रोटी। म सानो रोटी मसालेदार रोटी। पकाउनेले मन खुप्याउँदा म चाउरिन्छु, पकाउनेले मन फुलाउँदा फुकाउँदा म फुक्छु। पिठोमा मिष्टान्न लपेटेर पकाउँदा पनि ठिकै छु, पानीमा मुछेर पातामा चेप्ट्याएर भुङ्ग्रोमा पोल्दा पनि ठिकै छु। पातलो बनाए पनि बाक्लो बनाए पनि खानेले मुख मिठ्याउने हुन् वा लोप्र्याउने हुन्, त्यो चाहिँ पकाउनेको जस, मलाई के खसखस। वास्तवमा सानोको कुरा सानै, ठुलाको कुरा ठुलै। पकाउने बेलामा तनावै तनाव। म सानो रोटी मसालादार रोटी। म सानो रोटी मसालेदार रोटी। भाइ पूजनमा होस् वा गाई पूजनमा, देवी पूजनमा होस् वा पितृ पूजनमा, किसिम किसिमका परिकार तयार गर्नुहोस्, च्वाइँ रोटी नै उत्तम। च्वाइँ रोटीको अगाडि ती सबै परिकार बेकार। दाजु भाइ दिदी बहिनी सबै रोटीका पारखी, हेरेर नअगाइने खानै पर्ने रोटी। म सबैको मनमनकी रोटी, संसार बदल्नेदेखि सक्ने सम्मकाको रोजी रोटी। गगनचुम्बी महलदेखि झुप्रासम्म मेरो बास, सबैकी प्यारी सबैबाट हेपिएकी म सानो रोटी मसालेदार रोटी। म सानो रोटी मसालेदार रोटी। रोटीको व्याख्या यति नै गरेँ अहिले। हस्, धन्यवाद, नमस्कार।